Press the bell icon on the YouTube app and never miss another update.
नमस्कार सम्पूर्ण प्यारा मित्रहरू, म टेक्निकल लभली स्वागत गर्छु हजुरहरूलाई मेरो नयाँ च्यानल टेक्निकल नलेजमा। सधैँ जस्तो आज पनि उपस्थित भइसकेको छु एउटा सानो भिडियो लिएर। आजको भिडियोको विषयवस्तु रहेको छ हामी सबैको एन्ड्रोइड मोबाइलको प्रब्लम हो। हाम्रो मोबाइलमा ब्याट्री नटिक्नु र मेमोरी, जुन फोन मेमोरी हुन्छ, जुन फोन मेमोरी चाहिँ छिटो फुल हुनु, त्यो प्रब्लमलाई चाहिँ हामीले सल्भ चाहिँ कसरी गर्न सक्छौँ भनेर मैले यहाँ तिन चारवटा टिप्स लिएर आएको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर यो टिप्स फलो गर्नु होला। यो टिप्स फलो गरिसकेपछि तपाईँको केही हदमा सम्म तपाईँको ब्याट्री र फोन स्टोर जहिले पनि एभाइलेबल रहनेछ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज फ्रेन्ड सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। आगामी दिनमा यस्तै यस्तै रमाइलो राम्रो भिडियोहरू तपाईँहरूको सामु सबैभन्दा नोटिफिकेसन फर्स्ट टाइम पुगोस्। अब भिडियो सुरु गरौँ। भिडियो सुरु गर्दाखेरि सबैभन्दा पहिले एक नम्बरको स्टेप रहेछ हाम्रो रेस्टेड ब्याकग्राउन्ड डाटा। यो रेस्टेड ब्याकग्राउन्ड डाटा चाहिँ कस्तो हो भने साथीहरू, जुन हाम्रो एप्लिकेसनहरू मोबाइलमा हुन्छन्, जुन एप्लिकेसनहरू डिलिट पनि भइरहेको हुँदैन, डिलिट पनि गर्न सकेको हुँदैन, यी एप्लिकेसनहरूले चाहिँ यसका ब्याकग्राउन्ड डाटा चाहिँ अन हुनाको कारणले गर्दा ब्याट्री धेरै नै छिटो सकिरहेको हुन्छ। यसलाई चाहिँ कसरी अफ गर्ने भन्ने विषयमा सिकाउँछु। तपाईँहरूले आफ्नो सेटिङमा जानुहोला, तपाईँहरूले आफ्नो कुन मोबाइल चलाउनुहुन्छ त्यो मोबाइल अनुसार नियम हुन्छ। मेरो चाहिँ यो जियोनी मोबाइल हो, जियोनीमा चाहिँ मैले एप्लिकेसन मात्रै भेट्छु। तपाईँहरूको चाहिँ सायद डाटा युजर हुन्छ होला। डाटा युजरमा ओके गरिसकेपछि त्यहाँ ब्याकग्राउन्ड डाटा भेट्नुहुन्छ। ब्याकग्राउन्ड डाटामा क्लिक गरिसके पछाडि तपाईँहरूलाई त्यहाँ सबै अप्सन खुलेर आउँछ। त्यहाँनिर सबै तपाईँले कुन नेम सबै त्यहाँ एप्लिकेसनहरू देखाउँछ। त्यो एप्लिकेसनमा तपाईँहरूले कुन कुन एप्लिकेसन अफ गर्ने हो त्यो सबै आफूले नचाहिने एप्लिकेसनहरू चाहिँ अफ गरेर राखिदिनु। त्यसो गर्नाले तपाईँहरूको ब्याट्री धेरै नै टिक्ने गर्छ। म यहाँ तपाईँलाई सपोजको लागि गरेर देखाइदिन्छु। मेरो अब यो एक नम्बरको क्यारी फ्री लन्चरको यो मलाई कामै छैन, यो काम नभएपछि म यसलाई अन गरेर यसको यहाँ डाटा युजर तपाईँहरूको मोबाइलमा पनि यस्तै हुन्छ, डाटा युजरमा अन गर्नु। अनि जुन यहाँ ब्याकग्राउन्ड डाटा देखाइरहेछ यो, यसलाई चाहिँ सधैँ अफ गरेर राखिदिनु होला, जसको कामै छैन हामीहरूलाई। त्यस पछाडि यस्तै गर्नु होला अरू अरू एप्लिकेसनमा पनि। म यो दोस्रो एप्लिकेसनमा पनि तपाईँहरूलाई गरेर देखाइदिन्छु। यो कम्पासको पनि सायद मलाई काम छैन, यो काम नभएको यी यसरी म फेरि यसलाई पनि अफ गरिदिन्छु। यसो गर्नाले गर्दा हाम्रो ब्याट्री धेरै नै सेभ हुन्छ। त्यस पछाडि हाम्रो दोस्रो नम्बरको सेटिङ रहेको छ साथीहरू, टर्न अफ अटो अपडेट्स। यो टर्न अफ अटो अपडेट्स भनेको चाहिँ कस्तो भने यो अन हुँदाखेरि चाहिँ हाम्रो जति पनि एप्लिकेसनहरू हुन्छ, एप्लिकेसनहरू रन भइरहेको हुन्छ। रन भएको कारणले गर्दाखेरि जतिपल्ट तपाईँहरूको मोबाइलमा अपडेट्स अपडेट्स भनेर केही चिजहरू आइरहेको हुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ, तर तपाईँहरूले त्यसलाई इग्नोर गरिरहेको हुनुहुन्छ, तपाईँहरूले वास्ता गर्नुहुन्न। त्यस्तो गर्नाले के हुन्छ भने तपाईँहरूको एउटा वाट्सएपको 54 MB छ भने फेरि अर्कोपल्ट अपडेट्स भयो भने 54 दुना हुन्छ, 108 MB पुगिरहेको हुन्छ। त्यसो हुनाले चाहिँ तपाईँको ब्याट्रीको साथसाथमा फोन स्टोरको जुन मेमोरी हुन्छ, मेमोरीको स्पेसलाई भर्दै लगिरहेको हुन्छ। अनि तपाईँहरूलाई के लाग्छ भने मेरो मोबाइलमा त धेरै भिडियो पनि छैन, केही पनि छैन, त्यही पनि मेरो 16 जीबीको मेमोरी हो, फोन मेमोरी, त्यही पनि फुल भइरहेको छ, के भएर भन्ने यही प्रब्लमले गर्दा तपाईँहरूको मेमोरी फुल भइरहेको छ। त्यसैले जहिले पनि अटो अपडेट्स डाटालाई चाहिँ अफ गरेर राख्नु होला। अटो अपडेट्स डाटा अफ गर्नको लागि यहाँनिर तपाईँले मैले लोगो लगाइदिएको छु, यहाँनिर जानु होला। यहाँ गए पछाडि तपाईँले देख्नुहुन्छ यहाँ सेटिङको अप्सन, सेटिङको अप्सनमा क्लिक गर्नु होला। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले तेस्रो नम्बरमा देख्नुहुन्छ अटो अपडेट्स एप्स भनेर। यसलाई क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन आउँछ। तिनवटामा सबैभन्दा तपाईँले तलको यानि तपाईँहरूको मोबाइलमा कहाँनिर छ खोजेर don't auto updates एप्समा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने छ। यसमा चाहिँ यो माथिकोमा नगर्नु होला। त्यस पछाडि यसमा क्लिक गरेपछि यहाँ डन गरिदिनु होला। यसो गर्नाले गर्दाखेरि तपाईँहरूको जति पनि एप्लिकेसनहरू हुन्छन् तिनीहरू अपडेट अर्कोचोटि हुन पाउँदैनन्। अर्कोचोटि अपडेट नभइसकेपछि फोनको जुन मेमोरी हुन्छ त्यो जहिले पनि एभाइलेबल रहन्छ र ब्याट्री पनि ज्यादा से ज्यादा टिक्छ। र सबैभन्दा धेरै ब्याट्री युजमा ब्याट्री खत्तम बनाउने काम चाहिँ केले गर्छ भने यो अहिले जुन भन्नको लागि राखेको छु मैले 3 नम्बरको टर्न अफ लोकेसन भन्ने। यो टर्न अफ लोकेसन भनेको चाहिँ तपाईँ लोकेसन जहिले पनि अन गर्नुहुन्छ, टर्न अन लोकेसन भइहाल्यो। तपाईँहरूलाई कामै बेगर पनि यो लोकेसनलाई चाहिँ अन राख्नुभयो भने तपाईँको ब्याट्री पनि धेरै खर्च गरिरहेको हुन्छ। र प्लस त्यहाँनिर भनेको यो फ्रीका जति पनि एड्सहरू हुन्छन् ती घुमिरहेको हुन्छन्, जस चलिरहेको हुन्छन्, चल्नाले गर्दाखेरि चाहिँ तपाईँहरूको मोबाइलमा ब्याट्री छिटोभन्दा छिटो सिद्ध्याउने काम गरिरहेको हुन्छ। त्यही भएर तपाईँहरूलाई जबसम्म काम हुँदैन लोकेसनको तबसम्म यो लोकेसनलाई म भन्छु अफै गरेर राख्नु होला। यो लोकेसनको कुनै कामै छैन हाम्रो मोबाइलमा। जब हामी जिपिएसको माध्यमबाट कहीँ हिँड्दैछौँ केहीको लागि हो भने हामीले लोकेसन अन गर्नु स्वाभाविक कुरो हो, अथवा कसैलाई साथीलाई वाट्सएपमा आफ्नो लोकेसन पठाउँदैछौँ, कसैलाई लोकेसन दिँदैछौँ भन्ने अन गर्नु ठिकै हो, नभए यो लोकेसनको काम छैन। यो लोकेसनलाई अफ गर्नको लागि आफ्नो मोबाइलमा गएर तपाईँहरूको मोबाइलमा कहाँनिर छ यो लोकेसन त्यो खोज्नु होला। त्यो लोकेसन खोजेर तपाईँले अफ गर्नुपर्नेछ। मेरो मोबाइलमा चाहिँ यहाँ मोर सेटिङमा हुन्छ। मोर सेटिङमा गएपछि यहाँ मैले लोकेसनको चिन्हमा गएर तपाईँहरूले अफ गर्नु होला। आफ्नो मोबाइलमा खोजेर यसलाई सधैँ अफै राख्नु होला। र म एउटा चौथो त्यतिकै तपाईँहरूलाई भनिदिइरहेको छु एउटा चाहिँ एप्लिकेसन। जस्तो तपाईँहरूले प्ले स्टोरमा जानुहुन्छ, तपाईँको जहिले पनि फोन मेमोरी चाहिँ फुल भएर तपाईँहरूले अपडेट्स गर्न पाउनुहुन्न। जस्तै इन्स्टल गर्दामा तपाईँहरूलाई त्यहाँनिर अरू एप्लिकेसन डिलिट गर अनि मात्रै तेरो यो इन्स्टल हुन्छ भनेर देखाइरहेको छ भने त्यस्तो प्रब्लम सल्भ गर्नको लागि तपाईँले के गर्नुपर्नेछ भने यदि तपाईँले आफ्नो एप्लिकेसन डिलिट पनि गर्न चाहनुहुन्न भने तपाईँहरू जानुहोला फेरि सेटिङमा गएर यहाँनिर एप्लिकेसनमा गएर जुन एप्लिकेसनको यहाँनिर एमबी बढी छ हेर्नु होला यहाँ मजाले होइन। जस्तै अब यहाँनिर सपोजको लागि राखिदिनु यो पिक्सआर्टको एमबी धेरै छ। अब यसलाई धेरै छ भने यसलाई के गर्नु पर्यो भने तपाईँले यहाँनिर स्टोरेजमा देख्नुहुन्छ, स्टोरेजमा गएर चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँ क्लियर डाटामा गएर क्लियर गरिदिनु होला। त्यस पछाडि गएर प्ले स्टोरमा फेरि इन्स्टल गर्नु होला, तपाईँको एप्लिकेसन इन्स्टल हुन्छ। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ उहाँलाई मुरी मुरी धन्यवाद। स्वस्थ रहनुहोला। आजलाई बिदा।